देख्नुभयो?
ए मासी कि तले।
तपाईँ काटिदिन्छु, हेर्नुहोस् है, पाइप छुट्याइदिन्छु अब खाना।
हाई झोले, नमस्ते यहाँहरू सम्पूर्णमा। सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज हाम्रो गाउँमा गाउँ सुधार आमा समूहमा एउटा कार्यक्रम आएको रहेछ, ग्यासको लागि तालिम दिने गरे। अब हाम्रो भवन घरमा हेरौँ अब के रहेछ, कस्तो रहेछ बुझौँ, अब हजुरहरूलाई देखाउँदै गर्छु।
छाप चिन्ह म फेरि छाप चिन्ह नबल्ने भने होइन, पातलो हुन्छ कि पातलो चिजमा अलिकति डर हुन्छ, फुट्न टुट्न सक्छ। त्यो भएर चाहिँ यसमा चाहिँ अलिकति बाक्लो खालको दिनु होला। दराज किन्दा भन्छ नि 15,000 8,000 एउटै छ, 8,000मा माग्यो भने 15,000को दराजलाई होइन कि मैले पाता बाक्लो छ भन्छ नि। वेट ग्यासको प्रेस थाम्न सक्ने हुनु पऱ्यो। अनि अब यहाँ हजुरको छाप चिन्ह यहाँ छ त? छैन, लाइलनको धागो देखिया छ है, भित्र धागो छ यहाँ है। यो तातो भाँडा छुयो भने पग्लिन पनि सक्छ, मुसाले पनि टोक्न सक्छ, प्रेस अत्याधिक आउँदा फुट्न नि सक्ने भएर प्लास्टिक प्रयोग नगर्ने भने यसमा छाप चिन्ह छैन है। यो डिजेल पेट्रोल टार्ने पाइप हो क्या, यो चाहिँ प्रयोग गर्नुहुन्न है। यसमा चाहिँ यहाँ सुरक्षाको एलपी ग्यासमा प्रयोग गर्ने 5 वर्ष प्रयोग गरेर फाल्नुपर्छ भनेर यहाँ लेखेकै हुन्छ, यहाँ देख्नु हुनुपर्छ है, यहाँ चाहिँ छैन। अनि अर्को कुरा के हुन्छ भने हामी धेरैको बानी यो रेगुलेटर सबभन्दा पहिला चाहिँ खाना पकाएपछि रेगुलेटर बन्द गर्नुपर्छ, तर बन्द गर्दैनौँ, गर्छौँ त गर्दैनौँ। यो चाहिँ सबभन्दा पहिला यहाँ लेखा छ, यहाँ हेर्नुहोस् है, प्रयोग नहुँदा रेगुलेटर बन्द गर्नु होला। यहाँ भनेको छ त, देख्नुभयो? यहाँ भनेर डेलिभरी दिँदा सिल तथा तल चेकजाँच गरिलग्नु होला, लेखा छ छैन? यहाँ लेखा छ नि, तर हामीलाई लेखा छैन के, हामीले बन्दै गर्दैनौँ रेगुलेटर, बन्द गर्छौँ त गर्दैनौँ।
सिर्फ अगाडि मिचेको मात्र।
हाम्रो घरको रेगुलेटर अहिलेसम्म खुल्लै छ, भात पकायो चुलो मात्रै बन्द गरेको छौँ, सबैले रेगुलेटर बन्दै गर्दैन, हामीले बन्द गर्छौँ, बच्चाले गर्दैनन्।
मैले पनि सब त्यही हो, चुल्हामा बन्द गर्दा
त्यसरी प्रयोग गर्दाखेरि समस्या हुन्छ है। त्यो भएर जहिले हुन्छ खाना पकायो पहिला रेगुलेटर बन्द गर्ने, अनि बल्ल चुलो बन्द गर्ने।
बन्द गर्नुपर्छ, चुल्हा मात्रै बन्द।
हजुरले यहाँ बन्द नगरेर त्यहाँ बन्दाखेरि डर हुन्छ है। त्यसो भए यदि त्यस्तो हुन्छ भने त्यसमा चाहिँ हजुरले बन्द गर्नुहुन्न, बिर्सिनुहुन्छ, हामीले बन्द गर्छौँ बच्चाले गर्दैनन्, त्यस्तो हुन्छ भने यसमा चाहिँ कम्प्युटर सिस्टमको रेगुलेटर आइसकेको छ।
ग्यास मूल्य पनि त पाइप।
यहाँ लाउने बित्तिकै सिलिन्डरमा ग्यास कति सकिएछ सबै थाहा हुन्छ, त्यस्तो खालको प्रयोग गर्नु पर्यो। थाहा छ हजुरहरूलाई घडीवाला?
थाहा छ, थाहा छैन।
थाहा छ, मैले त लाटेँ तर।
त्यो भयो भने डर नहुने, नपड्किने, त्यस्तो खालको हुनु पर्यो। अनि अर्को कुरो यो छ नि, यो खालकोमा अलिक डर हुन्छ, यो किट हो, हातबाट खस्यो भने प्याट्टै। यो चाहिँ प्रत्येक एक वर्षमा रेगुलेटर फेर्नुपर्छ, तर फेर्दैनौँ, किनेदेखि फेरेकै छैन। 16-13 वर्ष, 13 वर्ष भयो, बिहा गरेको 7 वर्ष भयो, 7 वर्ष भयो दाइ होइन, हामीलाई याद हुन्छ नि यति वर्ष चल्यो, राम्रो दिएछन्, गर्व गर्छौँ। दाइजो ल्याएको ग्यास पड्क्यो भने त अलक्षिणी बुहारी ल्याएको ग्यास पड्क्यो भन्ने नि हुन्छ है। त्यो भएर प्रत्येक एक वर्षमा फेर्नुपर्ने रेगुलेटर हो, फेरिन्न। हेर्नु है, यहाँ के हजुरको यहाँ सिलिन्डर यहाँ देखाएको छ क्या, हेर्नु है, यो प्लेट छ, प्लेटभन्दा तल जाली हुन्छ, जालीभन्दा तल स्प्रिङ, यो उछिटेर 4 तले बिल्डिङ एकै अर्का 3 जनाको ज्यान गइसकेको छ, बुझ्नुभयो है। त्यो भएर यसरी चलाउने होइन भनेर क्रस चिन्ह लगाएको छ।
गर्नु गर्नु भन्नु गर्दै उता दिउँ, गर्दै उता दिने नाम हेर्नु जान्दैन।
अनि हजुरको घरको पाइप फुटेको छ भने टेपले टारेर चलाउनुहुन्न भनेर लगाएको छ चिन्ह है। अनि हजुरको ओरिजिनल पाइप यो हो, डुप्लिकेट यो हो, पहेँलो भरि सुन्नुहुन्न, नक्कली सक्कली जुनसुकै चिजमा पनि छ है।
यहाँबाट सुन्नु
त्यो भएर हजुरको ओरिजिनल भयो भने 5 वर्ष बढी पनि हजुरको फुटेर जाने होइन।
छैन, धेरै भ्याउँछ छिट्टै नाम देखाइदिनु।
हजुरको यो डुप्लिकेट भयो भने लगाएको त चट्टै जान्छ कि, चटचट फुट्छ है।
यतातिर है, यतातिर।
त्यो भएर यसमा पनि बाहिरबाट अझ स्टिलको कभर भएको सिरकलाई जस्तो खोल त्यस्तो भएको हुनुपर्छ है।
रेबिका छैन, नरमाया निर्माया छ।
यो चलाउनुहुन्न भन्छ, एक वर्षमा फेर्ने हो, फेर्ने नफेर्ने हजुरको घर, हजुरको ग्यास, हजुरको दुर्घटनाहरूको घरमा टोलमा हुने है। हजुरले बन्द गरेर राख्नु भएको छ भने यसरी खोल्दा स्वा गर्छ, ध्यान गर्नु भएको छ?
अहिलेसम्म अन गरेर त अनै नगरेको जस्तो लाग्यो।
नयाँ छ भने यो स्वा स्वा गर्छ। यो रबर हुन्छ, अदल बदल चल्छ, रबर फुटिसक्यो भने फ्याट्टै जान्छ हजुरको है।
आउँदै आएको छैन। नआउनेको नगर्नु।
अनि अर्को कुरा घरि सुवा गर्छ घरि गर्दैन भने रबर बटार्ने साइड लाग्यो भन्ने सङ्केत गर्छ क्या।
नसुनेर सही गरिदिनु
अनि अर्को कुरा धेरै लामो प्रयोग गर्नु भने यो पिन छोटो हुन्छ र पुरै ग्यास बाल्न पाइँदैन। अर्को कुरा यहाँ 5वटा छर्रा छ सेतो सेतो दाना, एउटा दाना साइड लाग्यो भने कहिलेकाहीँ तलबाटै स्वा ग्यास आउँछ। त्यो भएर रेगुलेटरमा विशेष ध्यान दिनुपर्ने हुन्छ।
अहिले दुइटा गऱ्यो होइन।
बुझ्नुभयो नि, किट हो, फलाम होइन, हातबाट खस्यो भने प्याट्टै फुट्छ है। विशेष गरी रेगुलेटर हाम्रो मुटुकै एक अङ्ग हो क्या, मुटु रोक्यो भने बाँच्दैनौँ नि है।
कतैको होइन, यता रोल्पा जानु नि त, बजार आमा छ।
त्यही भएर मुटुकै काम गर्छ रेगुलेटर भनेको। यो चाहिँ एकदम ध्यान दिनुपर्छ यसमा।
अहिले मैले गरिदिन्छु, अर्कै हुन्छ त्यसकै।
कति त फुटेको हुन्छ, बोतलको बिर्को टालेर चलाएको देखिन्छ है, बोतलको बिर्को यहाँ ठ्याक्क लगाइदिनु भएको हुन्छ क्या है, भित्रको प्रेसले त चलिदिन्छ नि त, अझै डर हुन्छ।
गर्दैन।
त्यो भएर यो चाहिँ एक वर्षमा फेर्नु होला है।
रिङ
खाना पकाउँदा भर्सक सुती कपडा लाउने गरौँ भन्छ है, किनकि अरू कपडा लगायो भने हामीलाई पोल्छ क्या।
यताबाट न।
है। त्यो भएर चप्किन्छ, सुती कपडा चप्किन्न, खसिहाल्छ, अरू कपडा चप्किन्छ। त्यो भएर सेफको लागि सुती हामीले कपडा प्रयोग गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। अनि काम सकिसकेपछि रेगुलेटर बन्द गर्नु पर्यो, गर्छौँ गर्दैनौँ है। यदि त्यस्तो छैन भने मिटर सिस्टमको भयो भने हामीलाई ढुक्क हुन्छ, डर हुँदैन। सबैले मिटर सिस्टमको रेगुलेटर देख्नु भएको छ?
देख्न त देखेको, युज चाहिँ गरेको छैनौँ।
होइन, खै बिच देखाइदिनु न, खै त।
ग्यास तुरन्त मात्र जखुरी चाहिँ थाहा छ नि मिटर दाउने गएर चाहिँ बिग्रिनु त मराङ।
उसो के जम्मै अब ताना क्याले लोके पनि क्याले क्या अब।
यो चाहिँ सबैको हेऱ्यो भने सबैको फेर्नै पर्छ क्या।
अब यहाँ हेर्नुहोस् है, यस्तो सबैसँग घरमा छ?
त्यो
है, 5 वर्ष भयो भएको छैन, कति वर्ष भयो हो? अब यहाँ हेर्नुहोस् है, यस्तो हुनुपर्छ। यहाँ लेखा छ, यहाँ हेर्नुहोस् है, यहाँ सुरक्षाको एलपी ग्यासमा प्रयोग गर्ने पाइप यहाँ 8 mm को चाहिन्छ, एनएस छाप भएको, 5 वर्ष प्रयोग गरेर फाल्ने है एलपी ग्यासको लागि। अब यहाँ के भन्छ भने पानी सफा हुन्छ तर फिल्टर गरेर खान्छौँ नि, पत्थरी नबनोस् हामीलाई रोग नलागोस् भनेर। तल ट्याङ्कीको लेदो चुल्होमा गयो भने भाँडामा कालो लाग्ने, रातो बल्ने चुल्हो सानो बल्ने बुझिने हुन्छ नि, त्यो याद गर्नु भएको छ होला नि अरू बेला भन्दा। त्यो चाहिँ फोहोरभित्र गएर हो क्या है। चुल्है बल्ल छोड्यो भने हामीले चैया चुलो किन्नुपर्ने हुन्छ भने योले फोहोरलाई फिल्टर गरेर राख्छ, फिल्टर गरेर पानी खान्छौँ नि, त्यस्तो फिल्टर गरेर राख्छ र चुलो सफा बल्छ है। त्योभन्दा बाहिर तार छ, काट्दा काटिन्न तार छ यो है, सजिलै काटिन्न, मतलब दाउले दुई चारचोटि मजाले हान्यो भने काटेन, सजिलै काटेन, तातो भाँडामा पग्लिन्न, साह्रो खाले हुन्छ।
साह्रो खाले
यहाँ फलाम छ, फलाम पनि झोल बनाउन मिल्छ, फेरि थोरै तिमी तातोमा पग्लिन्न। प्रेसर कुकरको गोलो ढक्कनमा राखेको रबर हुन्छ नि, त्यस्तो खालको रबर हो यो। अब यसको काम भनेको 2000 को सिरा किनेपछि 500 को सुतीको खोल लाउँछौँ नि हामीले, मोबाइललाई कभर लाए जस्तो, मतलब यस्तो हुन्छ। यतिको अवस्थामा हामीले ग्यासको पाइप राख्नुपर्ने हुन्छ। मात्रै 1.5 मिटर भए पुग्छ है। हामीले त धेरै लामो पाइप लाएर अनि बटारेर राख्छौँ नि, त्यो बटारेर राख्न मिलेन। यसरी यो सिलिन्डरमा यसरी यहाँ राख्छौँ नि त, यसरी बटारेर यसरी लगायो भने अब यस्तो गरेर राख्छौँ नि, धेरै बटारेर राख्ने होइन, मात्रै ट्याक्क 1.5 मिटर यो चाहिँ चुलोमा ट्याक्कै मिटर पर्ने हुन्छ। यसरी राख्ने हो, हेर्नुहोस् है, यसरी राख्ने हो। पोलिन्न, पग्लिन्न, मुसाले पनि टोकिन्न, टोक्न आयो भने दाँत पनि भाँचिन्छ है मुसाको। यस्तो खालको हुनुपर्छ है हामी सबैको है। छ कि छैन हजुरहरूलाई थाहा होला हजुरको घरको। अनि हजुरको पाइपमा एनएस छाप देख्नु भएन भने यहाँ हेर्नुहोस् है, यो पाइपमा यस्तो छाप छ, एनएस छाप भएको है। अनि यहाँ चाहिँ यो पाइप लाएर खुसी बनेर खाना खाँदैछ परिवारले, बुझ्नुभयो नि है। गुणस्तरीय उपकरण हुँदा हुँदा पनि घरमा घटना भयो भने सरकार जवाबदाही हुन्छ क्या। हामीले नक्कली उपकरण चलायौँ भने त भइसक्यो, जो मर्छ मर्छ नि है। सक्कली उपकरण चलाउँदा चलाउँदा पनि यदि हाम्रो घरमा घटना भयो भने पाउने मर्ने मरे पनि बाँच्नेले कुनै क्षतिपूर्ति पाउँछौँ क्या है। त्यो भएर हामीले प्रयोग गर्ने चाहिँ यसमा चाहिँ
कालो बारे सिक्ने क्षतिपूर्ति हेर्ने।
अनि अर्को कुरा यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो त भारतमा उता चाइनामा बनेको होइन, यो चाहिँ डेनमार्कमा बनेको रेगुलेटर, युरोप कन्ट्रीमा बनेको। एनएस छाप उहाँको सी दुई देशको चिन्ह छ। हजुरको यो ठोक्यो भने सक्यो, ग्यास छैन। यो सिधै यतापट्टि आयो भने ग्यास भरि छ, हरियोतिर ग्यास भरि छ, यता आयो भने सक्यो, यहाँनिर आधा, यहाँबाट यता गएर घट्यो भने आधाको आधा, यहाँनिर लो लेखाएको छ, अब ग्यास सकिन लाग्यो, ग्यास भर्ने पैसा छैन भने ठिक गर्नुहोस् हो।
यो पनि छ, मिटरवाला पनि छ।
यस्तो हुनुपर्छ हो, यहाँ यस्तो हुनुपर्छ है। बुवाले भन्नुभयो नि बुवाको घर छ अरे सबैको घरमा यो हुनुपर्छ, सबैको घरमा छ त छैन।
छैन।
यहाँनिर ठोक्यो भने सक्यो। कहिलेकाहीँ पैसा नहुँदा पनि अग्रिम जानकारी भोकै रहन्छ, पैसा छैन भने सापट गर्नुहोस् भन्ने पनि थाहा हुन्छ क्या है। ठ्याक्कै ठोक्यो भने सक्यो, अर्को सिलिन्डर लाउनुहोस् म सकिसकेँ भन्छ। मैले जस्तो बोल्दैन, फेरि साङ्केतिक भाषा बुझ्नुपर्छ हजुरले है। हजुरले यो लगाउनु भएको छ, खाना पकाउँदै हुनुहुन्छ, खाना पकाउँदै गर्दा भूकम्प आयो हामी त भाग्छौँ, यसले आफै बन्द गर्छ है। हजुरले खाना पकाउँदै हुनुहुन्छ, खाना पकाउँदै गर्दा प्रेसर कुकर माथि गएर तल आएर चुलो पाइप फुट्यो भने त ठुलो आग लागि हुन्छ नि, यो आफै बन्द हुन्छ। हजुरले खाना पकाउँदै गर्दा, खाना पकाउँदा पकाउँदा हजुरको बिठिया बचाएर पाइप फ्याट्टै काट्दै पनि भ्याट्टै बन्द हुन्छ, यो भएपछि आगै लाग्दैन है। मैले त लाग्दैन भने मुखले, अब लाग्छ कि लाग्दैन हामी प्र्याक्टिकल्ली पनि हेर्छौँ है। यहाँ हेर्नुहोस् है, हुन्छ कतिले गर्नुहुन्न, गर्नुहुन्छ भने म त गरिहाल्छु, मेरो त केही हुन्न भन्ने हुन्न है। घटना भनेको खाना पाक्दै गर्दा पनि हुन्छ, पाकिसके पनि हुन्छ है। सम्झिनुहोस् भात पाक्दैछ यसले थिच्यो, तर म यसले थिच्छु, यसले थिच्यो भने बल्ने त हो नि, अफ गर्दा बन्द भयो, अन गर्दा बल्यो क्या।
है। अब यसले थिच्छु, भात पाक्दैछ हजुरको घरमा, खाना पकाउँदै गर्दा रेगुलेटर अन गर्दा आउने ग्यासको प्रेस चाहिँ यति आउँछ।
ओइ
यहाँ हेर्नुहोस् है, सुन्नु है, यो आवाज भनेको सिलिन्डरमा थोरै मात्रै ग्यास छ, एकदम खुल्ला ठाउँमा छौँ, भित्र भएको भए मुटु हल्लिने प्रेस आयो के है। हामीले खाना पकाउँदै गर्दा खाना पकाउँदा पकाउँदै यो कच्चा प्लास्टिकको पाइपले त्यसको प्रेस थाम्न नसकेको दिन फुट्छ क्या, भ्याट्टै बच्चाले फुकेको जस्तै बेलुन जस्तै भ्याट्ट फुट्यो भने त्यही दिन हो घरमा आगो लाग्ने, दशा बाजा बजाएर आउँदैन। हेर्नुहोस् है, हाम्रो जस्तो खबर त हुन्न, बुझ्नुभयो नि। यो फुट्यो भने अहिलेको जस्तो स्वास्थ्य भएर मात्रै ठिक हुने होइन, आगो पनि ठाउँको ठाउँमा लाग्छ र ऐया भन्न नपाई मान्छेको ज्यान जाने हो क्या। ग्यास बाल्न नजानेर होइन घटना हुने, बुझ्नुभयो नि। चुलो बटारेर बाल्न त जोसुकैले पनि आउँछ, त्यो भएर हामीले चाहिँ कच्चा पाइप चाहिँ यसरी फुट्न सक्छ भनेर प्लास्टिक चाहिँ प्रयोग नगर्ने भनेको, बुझ्नुभयो नि है। यति प्रेस आउँछ, त्यो प्रेस थाम्न सक्दैन क्या। यहाँ ग्यास कम भएर अझै यसरी आउँछ अझै है, ग्यास थोरै मात्रै छ, कसको सिलिन्डर हो। अब यहाँ हेर्नुहोस् है, हजुरले युट्युबमा हेर्नुहुन्छ नि, आगो लाग्यो भने जुटको बोरा भिजाएर ढाक्ने या बाल्टीले ढाक्ने भन्छ नि, ढाक्ने आइडिया हो, ढाकेर बन्द हुन्न है। हजुरको सामान्य लिक छ भने यसरी छोप्यो भने बन्द हुनु, आगो बन्द हुनु बेग्लै कुरो, ग्यास बन्द भएको हुँदैन है।
आइडिया।
अब ठुलो लिक छ भने त त्यो सम्भव हुन्न, बुझ्नुभयो नि। अनि हामीले यसरी छोप्यौँ भने यहाँ बन्द गर्न सकिन्छ भन्ने आइडिया हो क्या, छोपेर बन्द हुने होइन। हामीले खाना पकाउँदै गर्दा ग्यास लिक भयो भने यसरी आइरहेको बन्द भयो त भएको छैन है, यहाँ आइराखेको छ, सेकेन्डभरमै बन्द गर्नु पर्यो है।
अबे झन् मैले नबिरे मात्रै उठ्यो।
सकिन भने भाग्ने नै अर्को विकल्प छैन। फेरि हजुरले उता आत्तिएर पल्लो गरेर भन्न जानु भने आउँदा यता केही पनि भेटिन्न, बुझ्नुभयो नि। होइन म त निभाइहाल्छु भनेर पानी हाल्नु भने अझै बल्छ है। त्यो भएर पानी चाहिँ कहिले पनि हाल्नुहुन्न। अब यहाँ हेर्नुहोस् है,
फेरि पानी हालेर हिँडेको गोमा दिदीको बुढाहरू झन् एकपालि टिका भन्छ नि बिचरा चाहिँ काहीँ सुता।
अनि म्याडम त्यो जुटको बोराले हाल्ने चाहिँ मिल्छ मिल्दैन त पानीले भिजाएर
गोमा दिदीहरूको चाहिँ यस्तो बोल्दाखेरि के म फेरि डराएर डल्लो।
हजुर त्यो सामान्य छ भने त जसरी पनि निभाउन सकिन्छ क्या।
जुटको बोरा?
तपाईँलाई जुटकै बोरो चाहिन कि कपडाले पनि यसो गऱ्यो भने सामान्य छ भने त हातैले पनि यसो यसो गरेर निभ्छ। अब त्यो ठुलो लिक भएको छ भने त कसले बन्द गर्न सक्छ र?
हजुर।
अब करेन्ट लागेको मान्छे त मर्छ होइन। हुन त म सिकाउन आएको छु हजुरलाई, मैले धेरै वर्ष भइगयो यो सिकाउन थालेको। अब त्यो हामीले थाहा नपाए हाम्रो घरभित्र ग्यास लिक छ भने त म त भित्र गएर त बत्ती त बाल्छु नि। त्यही हो आगो लाग्ने कि के झ्याप्पै करेन्टै लागे जस्तो हुने हो। करेन्ट हामीलाई थाहा पाएर लाग्छ र थाहा नपाए लाग्छ नि त, हो त्यस्तै हो।
लाग्दैन।
त्यो भएर यो लिकै हुन नदिनु पर्यो क्या। बत्ती पायो भने त लगाइजान्छ, यो त घरभित्र राख्ने चिजै होइन, बम हो सम्झिनुहोस्, 30 किलोको घरभित्रै छ, बाई मिस्टेक भयो भने भोलि ज्यान लाग्छ है। त्यो भएर यो चाहिँ ग्यास यो चाहिँ बाहिर राख्ने हो, तर हाम्रो घरमा डेकोरेसन टक्क गर्छौँ, घर्रा बनाउँछौँ, घर्राभित्र सिलिन्डर छ हाम्रो के।
बमै नाम क्या।
यो त केही पऱ्यो भने निकालेर आँगनमा मच्चाइदिनु पर्छ, राख्ने नै बाहिर हो यो सिलिन्डर। अब बाहिर राख्नु भने फेरि नभेटेला, त्यो भएर कता हुन्छ सेफ तरिकाले राख्ने, बत्तीको छेउछाउ नराख्ने, सुत्ने ठाउँमा नराख्ने, आगोको नजिक नराख्ने हो। हामीले जानेर भयो भने राख्न पाए भयो, त्यसरी राख्दाखेरि समस्या हुन्छ है। त्यो भएर लिक नहुनै नदिएको लागि राख्ने के, बलियो गराएर राख्नु पर्यो, बुझ्नुभयो।
भनेपछि यो ग्यासलाई त घर यहाँ भान्सा कता
हामीले ग्यासलाई कच्चा चाहिँ राख्नु भएर त्यो मुखले भने जस्तै जुटको बोरा
बाहिर।
बनाएर
भिजाएर ढाक्ने भन्ने कुरो हुन्न। त्यो सामान्य लिक छ भने त जे गरे पनि यसो यसो गरेर पनि लिक बन्द गर्नु होला।
क्या
अब ठुलो लिक फैलिरहेको छ भने त त्यो सम्भवै छैन क्या। यसरी त हजुरले खोलै फर्काइदियो पनि त्यहाँ लिप्दैन है।
डर अलिक नाप्नु पढाउन र दिदीले झन् झन् खतरा।
भन्ने कुरा देखाउँदै अब यहाँ हेर्नुहोस् है, ग्यासको आगो पानीमा लिप्छ कि बल्छ, ल पानी हालेर लिप्ने रहेछ कि रहेछ हेर्नुहोस् है।
कि चेला रहन्छ नाक आडोमा त उही भानुमै चेला अन्त कसले पछाडि आयो भने
सुन्नु र देख्नुमा धेरै कुरा फरक पर्छ। कोहलपुरको जिगा भन्ने ठाउँमा एउटा घटना भएको थियो कि यस्तै, आमाले खाना बनाउने क्रममा हेर्नुहोस् है, यो कालो स्विच खस्यो भने केही हुँदैन, चुलो बल्छ, डर पनि हुन्न।
मैले देखिनँ कि उसो।
उसो गर्नु मिल्छ।
सजिलोको लागि लगाएको अन अफ गर्ने नटसहित स्प्रिङसहित चुलो बल्ला बल्ला खसेछ क्या, खसेपछि त आगो तन्क्यो, पानी हालेछन्, पानीले निभेन, मरिहाल्नु हो क्या। हजुरले के अरे कर्णाली पुलमा एकजना मान्छे हाम फालेर मरेको थियो नि, याद गर्नु भएको छ? हो, त्यतिखेर त्यहाँ कर्णालीमा चाहिँ देखाएको थियो, नेटको कुरो जहाँ पनि थाहा हुन्छ नि है। त्यहाँ चाहिँ ट्रकै जल्यो, यस्तै लाइटर ल्याएको, पकाउने खाने सुत्ने सबै हुन्छ ट्रकमा, ग्यास थियो, लिक भयो, आगो लाग्यो क्या। तिनवटा दमकल गरेर पनि निभाउन सकेन, सबै जल्यो है। यस्तो पानीले लिप्दैन। अब यहाँहरू चाहिँ निप्छ कि निप्दैन?
नाबिरी तले
देख्नुभयो?
आसिक तले।
देख्नुभयो नि है?
देखेँ हजुर।
हामीलाई थाहा पाएर त हावा यतै लाग्छ, आफूतिर आउला कि भन्ने कस्तो डर भयो है।
अँ।
भनेपछि थाहा नपाई लिक भयो भने कसो होला है? जानेर देखाउँदा त लगाउँदा त यति गाह्रो छ हामीलाई, थाहा नपाई त गाह्रो छ झन्। त्यो भएर बरु एक थाकमा मिटर हाले भरसक सकिन्छ भने बुवाले मैले मिटर प्रयोग गरिरहेको छु भन्नुभयो नि, त्यो मिटर प्रयोग गऱ्यो भने झन् हामीलाई झनै राम्रो। हेर्नुहोस् है, अब उहाँले मिटर प्रयोग किन गर्नु भएको रहेछ भनेर हामीले यहाँ बताइदिन्छौँ। हेर्नुहोस् है, हजुरले लगाउने यसरी हो यसको, अब हजुरले निकाल्ने यसरी हो, यसरी निकाल्ने हो, यही हो यसको है।
ए मिटर त खुब फाइदा रहेछ।
ठ्याक्क राख्ने हो, सिलिन्डर आउला बरु आउन्न, यो एकदम मजबुत हुन्छ। अफ गर्ने, ठ्याक्कै एकै हातले तान्ने हो, सजिलो छ। ठ्याक्कै हजुरको ग्यास देखाउँछ यहाँ, यहाँ हेर्नुहोस् है।
नि यस्तै
अब सकियो हो यो, अब अफ छ रेगुलेटर, अन गरिदिन्छु। यति मात्रै ग्यास छ, थोरै मात्रै छ है, रिजर्भ हुन लागेको छ अब भने, अब रिजर्भ लाग्न
धेरै छैन अब।
झोल्न पाउने नि क्या मे पनि लामा छ नि।
लाग्यो भने। अब लाइट चाहिँ कता गयो?
मन भानुमै के।
ए भानुमै।
पहिला देखिया छ कि छैन? हेर्नु है, देखिया छैन भने अलि यता आउँदा नि हुन्छ है। आयो, सबैले हेर्नुहोस् है।
आएको छैन।
यो रेगुलेटर अफ हो, आउँदैन, अन हो, खुल्ला छ रेगुलेटर, आएन, लिक भइसक्यो हजुरको ग्यास
ए
ए
भन्ने थाहा पाएन। यसले के भन्यो, पाइप जोड्नुहोस् यहाँ।
हेर अन गरे पनि
के यसरी मिटरवाला खुब काम रहेछ।
अब यहाँ हेर्नुहोस् है, आयो
आएन।
आएन, लिक भइसक्यो तपाईँको, यहाँ जोडेकै छैन भने हजुरले जोड्नुहोस् हेर्नुहोस् त।
उसकेन पातो ताल्थ्यो चुला केन चुलालाई नि खोज्दैछ हेर्नु त।
ए त्यो मिटरवालाले होइन?
अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है,
त्यसो सानो माडा ल्याएर काम छ नि रहेछ।
यहाँ हेर्नुहोस् है। अब ग्यासको कुरा अलिकति घाममा देख्न कागज दिनु, यहाँ देखियो है,
धा मडम
धामे मेन माडा नि त्यहाँ धामे
देख्नुभयो यहाँ बल्दैछ होइन।
धा भने
धामे के।
अब मिटर भयो भने हामीले त्यहाँ चलाउनु पर्दैन, खाना भात पकायो यहीँ बन्द गर्यो, मासु पकायो यहीँ बन्द गर्यो, त्यहाँ बन्द गर्नु परेन।
अटोमेटिक।
अब ठ्याक्कै यहीँ बाल्ने हो, दुवै ठाउँमा खाना पाक्दैछ। सम्झिनुहोस् भूकम्प आयो, अहिले नभएको भूकम्प मैले कहाँबाट ल्याएँ उदाहरणको लागि आयो है। सम्झिनुहोस्, खाना पकाउँदैछौँ हामीले, पकाउँदै गर्दा भूकम्प आएर हाम्रो घरको सिलिन्डरै यसरी ढल्यो हेर्नुहोस् है। यहाँ के भयो, आफै बन्द भइसक्यो भएन, हजुरको यहाँ चाहिँ बन्द भइसक्यो कि अब ग्यास अब आउँदैन, बन्द भइसक्यो है।
ए
अब यहाँ बाल्यौँ, ढलिसक्यो, खतरा भइसक्यो भन्ने जानकारी दियो।
त्यो अफ नगरेको बन्द गरेछ।
अब हामीले यसरी उठाइदियौँ हो, अब उठाउँदा बल्यो, बलेन, लौजा बिग्रियो। जादु होइन है, फेरि मैले जादु गर्न जानेको छैन, बुझ्नुभयो नि हजुर। यस्तै हो, यो चाहिँ सेन्सरवाला रेगुलेटर हो, सेन्सरवाला भन्छ, अटोमेटिक बत्तीको एमसिबी जस्तै। यहाँ देख्नुभयो, मकैको दाना जस्तो पहेँलो दाना छ नि
उति पहेँलो होला।
कहाँबाट 3500 कागज महँगो।
मुनिपट्टि, ए यहाँ देख्नु भएन, यसले बन्द गर्ने।
इन्च न पकाउन।
अब हाम्रो यहाँ बोलेकै छैन यो। म्याडमले यो थिचिदिनुहोस् त, म्याडम हजुरले यो पिनलाई माथि थिचिदिनुहोस् त। अब यहाँ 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 यता यो पिनलाई यो माथि त अठ्याउनु हो, त्यही पहेँलो दानालाई।
माथि।
हो, अब आयो। अब यो मिटर भएपछि यहीँ बन्द गर्ने हो, सधैँ त्यहाँ थिच्नु पर्ने होइन, फेरि यहीँ बाल्ने हो। हजुरले खाना यहाँ खाना पाक्दैछ, हामी घर छैनौँ, कोही केटाकेटीले यहाँ पाइप काटिदिएको छुट्यो कि हामीले पहिला यसरी चलाएछ भने पनि आउँदा बाल्दा बल्दैन क्या, बुझ्नुभयो नि।
मोर्छ।
ए
केटाकेटीले चलाएछ, कसले ग्यास चलायो यहाँ भन्ने पनि थाहा हुन्छ, घटनामा पर्लान् भन्ने पनि पिर भएन। अब यहाँ बल्दै बल्दैन, अब यहीँ अघि उहाँले हजुरले थिचे जस्तै यहाँ थिच्ने हो अनि बल्छ है।
डर के अरे।
सधैँ थिच्नु पर्ने होइन, अरू बेला यहीँ बन्द गर्ने, यहीँ बाल्ने हो। दुवै ठाउँमा खाना पाक्दैछ है। सम्झिनुहोस्, प्रेसर कुकर फुट्यो या चुल्हो फुट्यो, पाइप काट्यो, हजुरको बच्चाले काटिदियो, थाहा नपाई काट्यो, तर मैले यहाँ थाहा पाएँ पकाउँदै गर्दा खाना पकाउँदा पकाउँदा हजुरको घरको पाइप फुट्यो, यहाँ झगडा पऱ्यो बुढाबुढीको, तँलाई यहाँ म ग्यासै आगो लाएर मार्छु भने पनि मरेन क्या, बुझ्नुभयो नि है। यहाँ कागज बोलेकै छ तर पनि आएन कि, यसले आफै बन्द गरिदियो। अब हजुरले यहाँ अघि थिच्दा बल्थ्यो नि, हेर्नुहोस् है, आएको छैन, तर अब छोडिदियो, फुत्किसक्यो क्या, लिक भइसक्यो भनेर थाहा पाइसक्यो क्या। यस्तो चाहियो हजुरहरूलाई। कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो।
अब यहाँ हेर्नुहोस् है, हजुरहरूलाई हामीले यहाँ देखायौँ, अस्तिबाट यहाँ हजुरहरूसँग कुरा राख्यौँ होइन, कार्यक्रम राख्नलाई बोलायौँ, देखायौँ, सिकायौँ, एक रुपियाँ दिनु पनि लिनु पनि है, पैसा तिरेर नआउने ज्ञान सिकाएर गयौँ।
सुविधा यसो चाहिँ आफू आफूलाई।
अझै पनि हजुरको घरमा चुलो बिग्रेको छ, सानो बल्छ, बल्दै बल्दैन भने हामीले निःशुल्क चेक जाँच गरी बिग्रेको चुलो बनाइदिने कार्यक्रम पनि छ। हाम्रो सर म्याडमहरू सबै देख्नु भएको छ, तयार हुनु भइसक्यो, हजुरको हेरिदिनुहुन्छ, बनाइदिनुहुन्छ, शुल्क दिनु पर्दैन। हामीले हजुरहरूलाई सिलिन्डरको डेट राखेको मिलेको छ कि छैन सबै कुरा खोजिदिन्छौँ, बताइदिन्छौँ है। नराम्रो भयो नराम्रो भनिदिन्छौँ, दुःख नमान्नु होला है। अनि अर्को कुरा, हामीले हजुरहरूलाई यो देखायौँ, लाउन मन लाग्छ भने उहाँ बुवाले जस्तै मैले लगाएको छु भन्नुभयो नि, हामीले दिने पनि हो। यो हजुरहरूलाई लगाउँदा फेरि संसारमा सित्तैमा केही नआउने रहेछ, हामीले यो बुझ्नुभयो नि? हजुरले लगाउन चाहँदा हजुरको नागरिकताको नाम, फोन नम्बर, ठेगाना, डिटेल दुई ठाउँमा लेखेर दुई पत्री, एक पत्री हजुरलाई, एक पत्री हामीलाई है, त्यो डिटेल लेखेर मात्रै दिने हो। यसको यो लगायौँ, लगाएको 2 वर्ष क्रस नभई बिग्रियो भने ग्यारेन्टी पनि हुन्छ, साट्ने फेरि पैसा पर्दैन, जुन आज तिर्नुहुन्छ त्यही।
पत्रीको ल्याउँछ र पत्री लगाएर
वारेन्टी हुन्छ 3 वर्ष, 3-5 वर्ष ग्यारेन्टी वारेन्टी कम्पनीको। यो लगाएर पनि यदि घरमा दुर्घटना भयो भने यसको इन्सुरेन्स हुन्छ, 2 करोडसम्मको इन्सुरेन्स भएको रेगुलेटर, ल्याबोरेटरी इन्सुरेन्स भन्छ, हजुरको नाममा गर्ने होइन, भैँसीको इन्सुरेन्स भन्छ नि, त्यस्तै यो रेगुलेटर बिमा गरेर कम्पनीले पठाएको छ। हजुरले लाउनु भयो भने डिटेल लेखेर दिन्छौँ है, अलरेडी बिमा भयो है। हजुरको 2 पत्री यो लाउँदा यो अलिकति महँगो छ हाम्रो, यो रेगुलेटर चाहिँ 400-500 आउँछ भने यो 400-500 आउँदैन। यो लगाउन चाहँदा यसको 2650 रुपियाँ पर्छ।
उसके हाम्रो त त्यहाँ खड्डा पार्छ कि त्यहाँ घरमा हेरेर फेरिदिनु न। त्यहाँ भोटीमा हो हाम्रो त ठुलो ग्यास छ, खड्डा पार्छ न हाम्रो यस्तो पहिला थियो, अहिले बिग्रेर।
650 रुपियाँ पर्छ हजुरहरूले मिटर लाउन चाहँदा। अब फेरि यो चाहिँ 500मा आउँछ, फेरि सस्तो र महँगो जुनसुकै चिज राम्रो क्वालिटी त थाहा पाउनुहुन्छ नि हजुरहरू। अब राम्रो जो काम हेरेर पैसा पर्ने, फेरि यसले खाना पाक्दैन भने यसबाट खाना पनि पाक्छ। सादा टिभी हेर्दै गर्दा चित्र हराउँदैन नि, एन्टिना हल्लाउँदा हल्लाउने एकजना झिर्र गर्ने आयो भयो भन्थ्यो नि, त्यस्तै योबाट खाना पकाउँदै गर्दा दुर्घटना हुन्छ भने हुँदैन है। त्यो हिसाबले ग्यास कति छ त्यो पनि हेर्न मिल्यो। त्यो भएर यसको हाम्रो 2650 रुपियाँ पर्छ है, बुझ्नुभयो नि।
उता गएर गर्नु न एकचोटि, यतापट्टि फर्काउनु नि सबैलाई लगाउनु।
अर्को कुरा मोबाइलकै कुरा गरौँ, उदाहरणको लागि सानो टिकटिकीलाई फोन मात्रै हुन्छ अर्को त्यस्तै है। त्यो भएर हामीले यो लाउँदा यसको छुट्टै हो, यसमा छेउमा क्लिप कभर पाइप सेट भन्छ। हामीले यो लाउँदा यसको 1150 रुपियाँ पर्छ पाइप लाउँदा, मिटर लाउँदा 2650 लाग्छ, दुइटै लाउँदा 3800 पर्छ, नलाउँदा पर्दैन है, बुझ्नुभयो नि। अब लाउन मन सबैलाई लाग्यो, मर्न मन त कसलाई हुन्छ र, रह्यो पैसाको कुरो त्यही त हो नि है।
बिना 3500 का छ।
पैसा त च्याप्प समातेर राखेको छैन होला, कार्यक्रम त छ भनेको थियो, तर मिटर लाउने हो त भनेको थिएनौँ हामीले है। हजुरहरूले लगाउन चाहँदा के अरे हजुरको हाम्रो यो चेक सिस्टम पनि छ, मोबाइल ब्याङ्किङ ई सेवा, अहिले त 2-4 हजार भयो भने ब्याङ्कमै राख्ने हो, मैले नि हजुरले पनि त्यही राख, चेक सिस्टम पनि छ है।
अरू बेला पनि हुन्छ के अरू बेला पनि हुन्छ।
लाउन चाहियो भने लाउन नसक्ने पक्कै पनि छैन है, बुझ्नुभयो नि। अहिले मेला महोत्सव गयौँ भने अरू ठाउँ गयौँ भने नसोचेकै खर्च भएर जान्छ भनेपछि अब यो लाउँदा हजुरको सेफ्टी हो।
के गर्ने चाबी?
हामीले देखाएको यो मिटर ल सबै दिदीबहिनीहरूले यो प्रयोग गर्नुपर्छ, गृहिणीहरूले भन्नुहुन्छ कि हट यो त पड्किने रहेछ प्रयोग गर्नुहुन्न भन्नुहुन्छ कि कसले भनिदिनुहुन्छ?
राम्रो।
म नाम भनिदिन्छु भन्नु त। खै म्याडम कहाँ कहाँ जानुभयो म्याडम, कसले भनिदिनु म्याडम हजुरको नाम?
दिदीबहिनीहरूलाई सबै बुझ्यो होला अब आफ्नो विचार होइन, लाउने नलाउने बुझियो के र अब इच्छा हुनेहरूले लगाइदिनु होला, सबैलाई त्यही भन्न चाहन्छु। अनि उहाँहरू हामीलाई सुझाव दिन आउनुभएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है, म लगायत हाम्रो समूहदेखि। अनि अरू यति नै ल हुन्छ त है।
धन्यवाद है। धेरै चाहिँ नलिनु, 5 मिनट हो एउटा घरको लागि चेक जाँच है। हाम्रो
वार्ड नम्बर 4।
भन्दै हाम्रो किन्ने हो होइन, सरहरूलाई के गराउनु
आउनु ल, बोलाउनु है हामीलाई, बोलाउनु अनि हामी घरमा जानुपर्छ।
प्रयोग गर्न मिल्छ यो 10-15 वर्ष।